नमस्कार है साथीहरू, नमस्कार। आरामै हुनुहुन्छ साथीहरू? आरामै हुनुहुन्छ? म पनि आरामै छु साथीहरू, तपाईँहरू पनि आरामै हुनुहुन्छ भन्ने आश गर्छु है। अनि साथीहरू, मैले सानो चाहिँ यो धेरै साथीहरूले सोध्नु भएको थियो यो मलेसियाको होइन, मलेसियाको बारेमा होइन, धेरै साथीहरूले यो चाहिँ मलेसियामा आएर चाहिँ म्याक्सिमम चाहिँ कति वर्षसम्म चाहिँ बस्न पाइन्छ भनेर धेरै साथीहरूले सोध्नु भएको थियो। म्याक्सिमम होइन, अब रिन्यू गर्दै आएर चाहिँ होइन, रिन्यू गर्दै भिसा रिन्यू गर्नुपर्छ होइन, भिसा रिन्यू गर्दै चाहिँ कति वर्षसम्म चाहिँ आएर चाहिँ रिन्यू गर्दै चाहिँ काम गर्न पाइन्छ भनेर धेरै साथीहरूले सोध्नु भएको थियो। सायद नेपालैदेखि सोध्नुभयो होला साथीहरूले होइन। धेरै धेरै धन्यवाद उहाँहरूलाई। र जाने कुराहरू सेयर गर्नुपर्छ, नजाने कुराहरू सोध्नुपर्छ होइन। अनि साथीहरू, यसको बारेमा भन्नुपर्दाखेरि मलेसियामा रिन्यू गर्दै होइन, काम गर्दै रिन्यू गर्दै काम गर्दै रिन्यू गर्दै काम गर्दै म्याक्सिमम तपाईँको 10 वर्षसम्म बस्न पाइन्छ है। 10 वर्षसम्म बस्न पाइन्छ। 10 वर्षपछि चाहिँ तपाईँको एक्स्ट्रा चाहिँ तपाईँ बस्नु मन लाग्यो भने चाहिँ तपाईँ बस्न सक्नुहुन्छ। तर चाहिँ तपाईँलाई आधा तिराउँछ बोसले होइन, बोसले आधा तिराउँछ। अनि तपाईँको मनले बस्न चाह्यो भने 10 वर्षभन्दा अझै अगाडि चाहिँ पछाडि अझै बढी बस्नु मन लाग्यो भने है, तपाईँको इच्छाले। तर बोसको इच्छाले चाहिँ तपाईँको काम मन परायो होइन, तपाईँलाई राख्नु मन लाग्यो अझै 10 वर्षभन्दा बढी चाहिँ अझै राख्नु मन लाग्यो भने बोसले तिर्छ। यदि तपाईँको इच्छाले बस्नु मन लाग्यो भने बोसले हुन्छ त नि भनेर राख्यो भने तपाईँले हाफ तिर्नुपर्छ, बोसले हाफ तिर्नुपर्छ है। बोसले त्यो एक्स्ट्रा पैसा लाग्छ हेर्नुहोस्, अलि धेरै लाग्छ हेर्नुहोस्। रेगुलरभन्दा वर्ष वर्षमा अब 10 वर्षभन्दा यता रेगुलर अब वर्ष वर्षमा अब कम लाग्थ्यो भने 10 वर्षभन्दा उता चाहिँ अझै 1-2 वर्ष है, 1-2 वर्ष 3-4 वर्ष बस्न पाइन्छ भन्नाले अन्तिम भनेको 14 वर्ष भनिदिउँ न, 10 वर्ष म्याक्सिमम्, बढी भनेको अझै 2-3 वर्ष थप्दाखेरि 14 वर्षसम्म बस्न पाइन्छ है। यही हो साथीहरू जानकारी होइन। तपाईँको यो आजको यो मेरो भिडियोको एउटा मेन टपिक छोटो मिठो जानकारी भनेको यही हो है। र साथीहरू प्लिज सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला है, अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि साथीहरू यही हो, यति नै हो। र अर्को ब्लगमा नआउँदासम्म आराम कुशल रहनु होला, आफ्नो ख्याल गर्नु होला भन्न चाहन्छु। र साथीहरू अहिले म ओके बाई भन्न चाहन्छु तपाईँहरूसँग। ओके बाई बाई साथीहरू है।